आज शुक्रबारदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र आमा फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भएको छ। यो फिल्मले 8:30 बजेको सो, 11:30 बजेको सो देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र आमा फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मलाई डाइरेक्सन गरेका थिए दिपेन्द्र के खनालले, जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि नेपाली कथानक चलचित्र आमा फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्म आज शुक्रबार फागुन 9 गते शिवरात्रिको दिनदेखि देशभर रिलिज भइसकेको छ। आज बिदाको दिन परेको कारणले गर्दाखेरि पनि आमा फिल्मले मर्निङ सोदेखि नै रेकर्ड ब्रेक कलेक्सन गर्न पनि सफल भइरहेको छ भने मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र फिल्मको बारेमा पनि एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई दिपेन्द्र के खनालले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा लगानी गरेका छन् शर्मिला पाण्डेले। दर्शकबिनहरूले फिल्म हेरिसकेपछि डाइरेक्सन पार्टलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी फिल्मको कथावस्तुलाई विशेष गरेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर मिथुला शर्मा र सुरक्षा पन्तको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता प्रहरी, अस्मिता खनाललाई। नेपाली कथानक चलचित्र आमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले देशभर हाउसफुल गर्न सफल भएको छ भने फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। यो फिल्मले नेपाल बाहिर पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्म एकसाथ नेपाल बाहिर पनि केही देशहरूमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबारभन्दा पनि भोलि शनिबार अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज शुक्रबार यो फिल्मको 8:30 बजेको सो र 11:30 बजेको सोलाई हेर्ने हो भने आमा फिल्मले आज शुक्रबार पहिलो दिन 60 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। लामो समयदेखि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्म, त्यसै गरी सेन्डी भाइरस र यतिखेर आमा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर आमा फिल्म आज शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।